सासले बनाएको, यो मम्मीले बनाएको नि।
यसकै सल्लाह थियो, यसकै सल्लाह थियो, मैले सल्लाह लिएको थिएँ।
बोल्नु देऊ न बेबी। दुईजनामा को साँचो को झुटो मैले पत्ता लगाउनै सक्दिनँ।
बिटाउँ बिटाउँ लागिसक्यो। फोकस मोर भनेर दिने भनेर यसले होला भनेको थियो।
हेलमेट हान्छु म तिमीहरूलाई।
है काका, सुन्नुहोस्, प्लेटमा एसी छ।
मैले हेर्छु, हेर्दैन।
कति टनको?
तर सुनको चम्चा त भुइँदै छ। हो, यसले नि डेट एक्सपायर चुइङम दिएको हामीलाई। अहिलेसम्म नि एसिड रिफ्लक्स भइरहेछ मलाई। ए, म बिन्दु अरे, म खोलेको लागि लकी छु रे यहाँ। अब it's time to say bye bye to दिदी, होइन? जिन्सको सुरुवाल किनिदिने भनेको होइन अरे।
तर हो क्या?
Hello.
Mummy, तपाईँले यो कलर गर, मैले यो कलर गर्छु।
Okay.
गर्ने अब।
Hello, welcome back to another vlog.
Mummy, start.
Start.
New new vlog. Welcome to the vlog, new new vlog.
यो रेकर्ड भइसक्यो क्या, यहाँनिर नम्बर आयो भनेको चाहिँ खिचिरहेको छ भनेको क्या छोरा।
अब लेनमा।
आयो। Motherhood in one picture.
Mummy, start.
Start, start. साथीहरू, बच्चाहरूको समर भेकेसन चलिरहेको छ है छोरी।
कलर गर न। यो। कलर गर न छिटो यो।
ल गर्छु। बच्चाहरूको समर भेकेसन चलिरहेको छ, सो यस्तै गाजङ गुजुङ है। आज चाहिँ हामी फुल रोप्ने छौँ। आज चाहिँ सुत्दिनँ। ल गर गर, कलर गर। सुरु भयो मेरो अब।
सुरु भयो है मेरो पनि। हेलो गाइस, new vlog. Mummy, तपाईँ विन हुन्थ्यो होला।
अघि सासले विन भयो नि त, मम्मी विन हुन्छु। तर त्यो लाइनबाट बाहिर ननिकाल्नु है कलर।
ए, बाहिर निकालियो होला।
हस्। हुन्न हुन्न, बाहिर निकाल्नु हुन्न।
बाहिर निकाले।
ननिकाल न।
निकालिसकेँ।
ननिकाल नि त अबकोमा है, ट्राई गर।
मम्मी, बाहिर निक्ल्यो फेरि।
बिस्तारै गर नि त, अनि हतारमा गर्छौ अनि कन्ट्रोल, आफ्नो हातको कन्ट्रोल, फिङ्गर्सको कन्ट्रोल।
होइन, म बाहिर गर्नु मन, बाहिर पनि गर्नु मन छ कि टर्न पनि बनाइदिन्छु नि यहाँ यस्तो।
नै, ए तिम्रोमा बनाऊ, मेरोमा नबनाऊ ल।
टर्न।
अँ, उठेर उठेर।
मम्मी, तपाईँ विन हुन्थ्यो होला।
यसको खै त?
मम्मी, म विन हुन्छु।
ओके।
किन तपाईँ विन हुन्छ? लु स्टार्ट गरौँ।
हेरौँ। लु स्टार्ट गरौँ।
मम्मी विन हुनु लाग्यो, के गर्नु म?
बिस्तारै गर न, नआत्ति गर, केही हुन्न। विन लुज भनेको टाइमबाट होइन, कसले राम्रो गर्छ भन्नेबाट हुन्छ है, कसको राम्रो हो भनेर। मम्मी फर्स्ट भए पनि मम्मीको भन्दा सासले राम्रो कलर गर्यो भने त सास फर्स्ट भयो नि त, होइन? हो क्या नि?
हेर त मेरो, हेर त।
कसको राम्रो सास?
मेरो र मम्मीको।
वा, कस्तो राम्रो। यो सासले बनाएको, यो मम्मीले बनाएको नि? हँ?
सासले र मम्मीले बनाएको।
सासले बनाएको कुन हो? यो होला, यो होला।
यो।
ए, यो मम्मीले बनाउनु भएको, यो सासले बनाउनु भएको है। ल
अब अर्को।
फेरि अर्को पनि, यो दादको, यो मामीको। फेरि अब के गर्ने?
ह्यान्डसेक।
ह्यान्डसेक, ल ह्यान्डसेक। Good play, good play छोरी।
बिकै। Good play.
म चाहिँ भित्र बसेर माम खाँदैछ।
मम्मी, म आम खाएँ।
खायौ? गुड।
ओइ।
सबै खायौ? ल त।
ओ हेर न मम्मी।
पहिला यो खाऊ अनि म हेर्छु। ए सबै खाएको छैन रे छोरी, खानु खानु। नानी भित्ता त बर्बादै गर्यो नि, सर्वनाश गर्यो, बर्बाद गर्यो, के गर्ने होला?
मम्मी, कलर गर्ने।
अनि यत्रो तिमीलाई मैले कपी किनिदिएको कलर गर भनेर, अनि किन त्यहाँ कलर गरेको? भित्ता त बर्बादै गर्यो नि, सर्वनाश गर्यो, बर्बाद गर्यो। मम्मी भने यहाँ सामानहरू जोडेर घर राम्रो बनाउनु खोज्ने, छोराछोरी भने भित्ताभरि कोर्ने, किन यस्तो?
मम्मी, कलर गर्ने तपाईँ र म लु।
गर्दिनँ। कस्तो लु हौ, लु न सु, आउँदिनँ म आउँदिनँ।
आउनु न प्लिज, आउनु।
मलाई सरी भनेको छैन।
सरी।
कान समातेर उठबस गर, उठबस।
सरी।
त्यस्तो होइन, मुन्नी टुच्चुकै। अलिक पर, अलिक पर। अँ कति 10 चोटि ल। 1 2 3 4। अँ थुचुकै मुनि, थुचुकै मुनि बस्ने अनि मात्र।
खुट्टा दुखिसक्यो।
अघि पनि गरेको नि त 20 चोटि है।
कसरी कहाँ दुख्यो भन त? फिला दुखेछ यसको। आइयो, यसो गरेँ अनि मैले 20 चोटि उठबस गर्नु लगाएको हो।
ए, म त बिग छु, तिमी त इमल छौ। हेर त, म त यी बिग छु, तिमी त इमल छौ। के गर्ने भन त?
होइन, मेरो छोरी मसँग बस्छ।
यी बिग छु म त।
अनि बिग भएर हामी चाहिँ कहाँ जाने अरे सास?
अफिस।
बहिनी चाहिँ
घरमा।
ल साथीहरू, आज हाम्रो स्टुडियोमा को आउनु भएको छ?
गोले आउनु भएको छ।
ए, मिस्टर गोले एन्ड मिस्टर गोलेको काका।
गोले र म आज सिस्नो च्यालेन्ज खेल्न आँटेको छौँ साथीहरू।
आज गोलेले हाम्रो स्टुडियो छिर्दाखेरि जुत्ता फुकालेको छ, किन अरे गोले?
आज नगनाउने मोजा लगाएर आएको छु मैले।
अनि अस्ति मैले रिल हेरेको थिएँ, यति हाँस उठ्यो, यति हाँस उठ्यो।
ल हाँस्दै गर।
यस्तो नै क्या, पङ्खा बन्द गर्दा न साउन्ड आउँछ। हामीसँग माइक छ त, तर कस्तो घोचिराख्ने इन्कन्भिनियन्ट।
तिम्रो दादाले के गर्यो थाहा छ अस्ति? हेरेन।
ए, यसकै सल्लाह थियो, यसकै सल्लाह थियो, यसकै सल्लाह। ओ हो, सल्लाह दिने हो कि होइन? मैले कल गरेर सल्लाह लिएको थिएँ, मैले सल्लाह लिएको थिएँ कि थिएँ? मैले सल्लाह लिएको थिएँ, मैले सल्लाह लिएको थिएँ कि थिइनँ? मैले सल्लाह लिएको थिएँ, मैले सल्लाह लिएको थिएँ।
बोल्नु देऊ न, बोल्नु देऊ न बेबी।
सुन्नुहोस् न, किनिसकेपछि सल्लाह लिनुलाई के भन्छ?
अबै किनेको थिएन माया, किनेकै थिएन, अर्डर गरेको तिम्रो कसम किनेको थिएन।
किनेको थिएन?
अनि अर्डर गरिहाल्नु दाइ, गरिहाल्नु,
ए त्यसो भए ठिक हो।
के गर्यो थाहा छ?
एक तीर से तीन शिकार दाइ।
ला तँलाई एनिभर्सरी गिफ्ट भनेर है।
अनि सुन्नु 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 सुन्नु, एक तीर से तीन शिकार, सुन न, एक तीर से तीन शिकार रे क्या।
भाँचिन्छ उयो कत्रो उफ्रेको।
तपाईँको पनि काम भयो, भाउजूलाई पनि भयो, मलाई पनि कहिले काहीँ हुन्छ भनेको थियो।
सुना क्या, ये भी मेरी गलती है।
ल अब मलाई त एक तिर चार चार निशान बनाइदिनु भयो त।
कसम हो, कसम हो।
मैले सोचेँ होइन, मैले सोचेँ अब मेरो 7वटा गर्लफ्रेन्ड छ, 7वटा गर्लफ्रेन्डलाई सोध्ने कि भनेको, अनि माइक दिन्छु नि त भाउजूले राम्रो कन्टेन्ट बनाउँछ, राम्रो पुस गर्छ भन्यो नि।
ओए गोले,
त्यसपछि चाहिँ
तिमीहरू दुईजनामा को साँचो को झुटो मैले पत्ता लगाउनै सक्दिनँ।
यो गोले यति ढाँट्छ भनेर मलाई थाहा थिएन यार।
तिमी त फेरि दुधका झोला त छैनस् कि, तर गोले पनि फेरि चङ्खे छ है फेरि।
होइन यस्तो हो,
गोलेले यति ढाँट्छ मलाई भनेर थाहा थिएन, तपाईँलाई थाहा थियो काका? यो त
होइन दाइले मलाई के कन्भिन्स गर्नुभयो भन्दा राम्रो कन्टेन्ट बनाउनु थालिछ, अब झन् झन् पुस हुन्छ, एउटा माइक दियो भने युजफुल पनि हुन्छ, एउटा बर्थडे गिफ्ट त युजफुलवाला दियो भने राम्रो हुन्छ भनेर भने। I was like okay Anniversary gift दियो भने राम्रो हुन्छ भनेर मलाई लाग्यो।
birthday gift होइन, anniversary.
हुनु त हो नि त, गिफ्ट ऐसा दो जो काम लागे, अनि कामै लाग्छ भने त ठिकै छ।
अनि यो सब चाहिँ के भएको थियो थाहा छ? माइक दिँदा अनि बिन्दु बिच रिसायो भने, होइन दाइ तपाईँले दिँदाखेरि चाहिँ हुन्छ नि, you're doing good in your content creation, focus more भनेर दिने भनेर यसले मलाई भनेको थियो।
गेटबाट हेलमेट हान्छु म तिमीहरूलाई।
यो पास ढाँट्दो रहेछ यार यो त।
होइन भाउजू, अब त्यो
तिमीलाई अब म क्लोज फ्रेन्डबाट हटाइदिन्छु।
ओए
तिमी स्निच रहेछौ। काकालाई भन्नु, काका के भएको थाहा छ काका? 10th anniversary कहिले सम्झिँदा पनि सम्झिँदैन होइन, यसपालि सम्झाइदिएँ, यति यति दिनमा छ भने होइन। गिफ्ट सिफ्ट पनि एफोर्ड गरेँ होइन। लास्टमा गिफ्ट के ल्यायो भने उसले माइक लिएर आयो, माइक किनेर दियो।
यहाँ
ला तँलाई माइक, तैँले राम्रो भिडियो खिच्न थालेको छ भन्यो, मलाई लिएर दियो। मैले अनबक्स गरेँ अनि क्यामेरा बन्द भयो, अनि उसले बोकेर अफिस ल्यायो गिफ्ट।
अब त्यो घरमा राख्यो भने सासले खेलाएर खेलाएर बिगारिदिन्छ नि त।
त्यो त मैले भनेको थिएँ नि त, त्यो मैले त दिनु अनि त्यसपछि झन् राम्रो हुन्छ, झन् पुस
त्यो त भनेको थिएन, त्यो त भनेको थिएन।
यो
हुन्छ भनेको थिएँ मैले त। एक तिर तिन निशाना त मैले भनेको थिएँ कि जस्तो त्यो कहाँबाट कहाँबाट सम्झिरहेको
मैले भनेको जति सबै भनेको थिएँ क्या गोले, लास्ट छट्टु रहेछ यो त,
सबैको जस्तो त्यो लगाइरहेको।
लास्ट छट्टु रहेछ है गोले।
नाश रहेछ यार तिमीहरू यार।
अनि जस ब्याक टु
बल्ल बल्ल गिफ्ट दिएको पनि आफ्नै स्वार्थ पुरा गर्यो होइन।
अर्को पनि दिउँला न माइक, के छ र होइन?
यो स्वार्थी संसार,
के भन्नु जतिवटा माइक भयो नि पुग्दैन भन्दै थियो, अब अर्को पनि माइक दिन्छु भन्छ।
अँ, अर्को माइक चाहिँ बर्थडेको दिन।
त्यो देन मलाई त्यो DJI Osmo त्यो टिटवाला।
टिटवाला कति 65 छ होइन त्यसको? 65।
त्यस्तो गिफ्टलाई प्राइससँग कहिले नि तोल्नु हुँदैन के, गिफ्ट are always priceless. टक्क भएको गरिहाल्यो तिमी।
गोले गोले पैसाको कुरा नगरौँ है।
पानी कम,
एस एस
पानी कम।
आयो, यस्तो हाँस उठेको मलाई त्यो रिल हेरेर। हेमराज भाइ आएको रहेछ, यो हेमराज भाइ नै हो जस्तो लाग्यो मलाई। यो चटनी चाहिँ अनलिमिटेड होइन त अरे?
अनलिमिटेड होइन, अनलिमिटेड हो तर लिमिटेड गरेर खाइदिनु।
अनलिमिटेड हो तर लिमिटेड गरेर खाइदिनु रे।
कहाँ अब त्यो झोल मोमोहरूको जस्तो त्यो त टन्नै बनाएर राखिँदैन नि त होइन, क्वालिटी हुन्छ।
त्यो फेरि नेपाली फिल्म जस्तो।
सो क्वालिटीमा फोकस गरिरहेछौँ, अनि त्यसको नि राम्रो कस्टिङ पर्छ क्या हामीलाई। We want to give you guys the best. तपाईँहरूलाई जति चाहिन्छ त्यति खानु होला, त्यो अनलिमिटेडै हो होइन, तपाईँहरूलाई पुग्ने चाहिँ दिन्छौँ हामी।
राम्रो कस्टिङ पर्छ है साथीहरू, नयाँ अपार्टमेन्ट लिइसक्यो दोस्तले।
नयाँ अपार्टमेन्ट होइन, तपाईँले राम्रोसँग हेर्नु भएन।
पुरानो apartment हो, नयाँ पेन्ट गरेको थियो।
Not a new apartment, we just painted.
पेन्टको लागि पनि पैसा चाहिन्छ नि त है काका,
मैले हेर्छु, यसले हेर्दैन।
सुन्नु
सुन्नुहोस्।
काका प्लिज, हामीले बच्चामा एउटा म्याथको प्रब्लम सल्भ गर्थ्यो नि, एउटा रुम 8 घन्टालाई पेन्टिङ गर्न थियो, एउटा मान्छेले 8 घन्टा काम गर्यो भने यही काम पक्नु। जस्तै कि बच्चामा तपाईँले त्यो सल्भ गर्नुभयो कि भएन, यतिजना वर्करले यति घन्टा काम गर्यो भने चाहिँ यति पैसा लाग्छ, यति दिनको काम कसरी कम्प्लिट गर्न सक्छ भने म्याथको प्रब्लम आउँथ्यो नि। सेम सिमिलर सिचुएसन हामीलाई भएको क्या। पेन्टिङ गर्न आयो एउटा मान्छे होइन, सर हेरेर दाइ तपाईँको त ठुलो रहेछ, 3जना कामदारले 3 दिन लाग्छ पेन्टिङ गर्न, डबल कोट गर्नुपर्छ, राम्रै खालको पेन्ट किन्नु भएको छ तपाईँले, डबल कोट गर्नुपर्छ, 3 दिन लाग्छ, अनि केही फिनिसिङमा प्रब्लम आयो भने चाहिँ म चौथो दिनमा आउँछु, जस 10 दिनको ज्याला लाग्छ भने कि 10वटाको ज्याला लाग्छ भने क्या, 10जना मान्छेको ज्याला लाग्छ भने
राम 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 राम।
10,000।
होइन, एकजना कति भन्यो 15,000 भन्यो, अनि
एकजनाको 1500 होला हौ।
1500 टोटलमा 15,000 यताउति कुरा गर्न थाल्यो, 18,000सम्म कुरा गर्दै थियो कि पिटौँ पिटौँ मन लागिसक्यो होइन। ल ठिक छ चाहिरहेछ भनेर ल सबै काम सक्यो म 12,500 दिन्छु भनेको है। भनेको के छ, 3जनाले 3 दिन लगायो भने पनि नभ्याउला, चौथो दिन लाग्न सक्ला, 2जना आयो भोलि बिहान सकाइदिए, एकै दिनमा सकाइदिए, के हो क्या यो?
त्यही हो क्या मेरो भाइ, कोठाको हिसाब गर्नु पर्थ्यो क्या, स्क्वायर फिटको कोठाको हिसाब गर्नु।
स्क्वायर फिटको हिसाब।
यो स्टुडियो पेन्ट गर्छ नि कहिलेकाहीँ चाहिँ मुड चल्दा हामी नै गर्छौँ होइन, अब पैसा भएको बेला चाहिँ क्या मुड नचल्दाखेरि चाहिँ पैसा भएको दिन चाहिँ गराउँछौँ क्या।
सोच्नुहोस् त, एक दिनमा अझ पुरा सके छैन क्या, प्लास्टिक पनि किनेर ल्याइदियो। आजभोलि प्लास्टिकको रेट बढाएको छ, किलोको 450 रुपियाँ परेको थियो, 1 किलो प्लास्टिक पनि किनेर ल्याइदियो। ल दाइ प्लास्टिक ओछ्याएर मजासँग कलर गर्नु। कार्पेटकोमा फेरि कार्पेटमा त 25,000 जस्तो एराउन्डमा खर्च भएको थियो क्या, एक वर्ष अगाडि हालेको कार्पेट चाहिँ कार्पेटमा फोहोर लाग्छ ल है भने घर आउँछु एक दिनमै सकाइदिएछ होइन। कार्पेट हेर्छु त कार्पेटमा नि लगाइदिए जस्तो छ तलपट्टि।
तर तिमीले खासमा कुरा कहाँदेखि कहाँ पुऱ्यायौ क्या? के त नयाँ अपार्टमेन्ट लिएको छ,
लोडेड छ केटो,
अहिले यस्तो हो क्या, मैले त हो नि
सेकेन्ड प्लेटमा एसी छ, कति टनको?
तर सुनको चम्चा त उहिले छ।
everyone watching us right now, गोल्डेनवाला पट चाहिँ किन्नु होला। गोल्डेन पट चाहिँ त्यो धुँदाखेरि पनि जाँदैन रहेछ। स्पुनहरूको कुरामा चाहिँ गोल्डेनवाला नलिनु होला। धन्यवाद।
धन्यवाद, जनहितमा यो सूचना जारी छ। त्यही हो। अनि जोस् गोलेको प्रगतिको लागि बेस्ट, अझै अझै बेस्ट विशेष है।
कस्तो अस्तिदेखि जान्छु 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 भनेको यार गोलेकोमा नि त्यो किमा नुडल चाहिँ मैले ट्राई गरेको छुइनँ नि त, त्यो चाहिँ
यो फेरि हाम्रो कस्तो हुन्छ भने अब तिमी पनि रेस्टुरेन्ट ओनर, म पनि रेस्टुरेन्ट ओनर, रिकेश पनि रेस्टुरेन्ट ओनर,
हजुर म चाहिँ
बिन्दुलीजी पनि बिन्दुली किम्ची ओनर।
रेस्टुरेन्टमा एकचोटि पकाएको छैन, हेर न मेरो त नामै छैन, हेर न।
ल ल बिन्दुली पनि सब हामी सबैजना रेस्टुरेन्ट ओनरहरू चाहिँ कस्तो हुन्छ भने अब जस्तो मलाई भोक लाग्छ नि, hello Rikesh I want biryani, पैसा चाहिँ केमा पठाइदिन्छु, no cash no money, send it to RB studio हुन्छ क्या।
दुवैजनालाई क्या है
अब यो चाहिँ सेकेन्ड प्लेटमा छ कि छैन यो सुविधा चाहिँ रुङबाङ अझैको लागि?
धन्न अब त्यस्तोको लागि चाहिँ
हो
नो क्यास डेलिभरी चार्ज चाहिँ मै तिर्छु।
हस्
तिमी घाटामा जान्छौ नि, उसकोमा 3टा मात्र आइटम छ, तिम्रोमा कतिवटा आइटम छ?
कसरी?
कुरा मैले
यो कति पर्दो रहेछ दाइ?
1300।
1300
मिठो ए मेरो भाइ सुन न, मिठो कुरा हेल्दी हुन्छ, मिठो कुरा हेल्दी हुन्छ
कहाँनिर पायो यो? ठिक छ,
होइन? पानीपुरी हेल्दी हुन्छ अनि
हो नि होइन? तर
पानीपुरीसँग दाँच्दिएको तिम्रो बफ करी बेबी।
ए यस्तो हो क्या माया, मैले मिठो हुन्छ मात्र क्लेम गरेँ, अब पखाला चल्छ चल्दैन त मैले भनेकै थिइनँ।
मैले पनि नि तैँले
पखाला चल्नु मिठो खाएर के काम, पखाला चल्यो भने होइन? It should stay नि, स्टे विथ you नि एकछिनको लागि त।
मेरो त स्टे भइरहेछ त, उसको चाहिँ पाचन शक्ति कम हो, अलि एस्थेटिक भयो, यस्तो बोक्ने गर, यसको जमाना गइसक्यो।
दादा
आमामा चुइङ्गममा कम्पिटिसन दियो त, टसन दियो त भाइ, हामीलाई पनि देऊ न खोइ।
यो पनि मैले मिठो हुन्छ, यसको पनि हेल्दी हुन्छ भन्ने ग्यारेन्टी चाहिँ दिन सक्दिनँ।
सो यो कुरा चाहिँ के हो भने साथीहरू, हिजो मेरो पति परमेश्वरज्यूले जिन्दगीमा पहिलोचोटि बफ पकाउनु भएको होइन, मिठो है गोले, 100 आउट अफ 10 है, यस्तो मिठो पकाएको बफ होइन।
अनि हाम्रो काकालाई चाहिँ
तर मेरो बडीले पचाउनै सक्दैन।
तपाईँले पचाउन नसकेर सुरुमा त त्यो कुरा। The fact that
क्या मस्त जोक मारा। ओए, आइज कल्लु बोराले।
यो त कस्तो नमिठो रहेछ त ट्रिडेन्ट त।
मैले
अहिलेसम्म नि एसिड रिफ्लक्स भइरहेछ मलाई।
अनि त्यो त अभियस हो नि, तेल कति
त्यही माथि राति 1 बजी बाइक ठेल्नु बोलाएको यसले, 1:30 बजी उकालोमा मलाई।
यस्तो बढाएको छु कि एसिलेटरको तारै हातमा आइदिरहेको क्या।
अनि यस्तो त्यो ग्रिन हिलको उकालो थाहा छ नि तिमीलाई, त्यो टर्निङवाला होइन, आधीसम्म चाहिँ जसो तसो हानेछ।
आधी होइन हौ, 10% बाँकी थियो।
बेलुका 1 बजे 1:30मा अनि एसिड रिफ्लक्स मात्र भएछ।
1:30 राति।
ए, मेरो रिस खुट्टाको यहाँबाट यहाँ पुगिसक्यो हुनुपर्ने।
अरे सुन दोस्त, म तिमीलाई एउटा कुरा भन्छु है दोस्त।
अनि त्यो खाएर होइन गाह्रो भइरहेको, बाइक ठेल्नु बोलायो है। बाइक ठेल्दा ओर्दा त अनि घर गएर त अनि निकालेँ नि माथिबाट पनि।
अरे साथीहरू यस्तो हुन्छ क्या,
त्यही थिएन।
हो, यसले नि डेट एक्सपायर चुइङ्गम दिएको हामीलाई, खोलमा टाँसिरहेछ चुइङ्गम
होइन हो। अब हिजो चाहिँ के भयो भने, म एउटा कुरा के भन्न चाहन्छु भने,
यो धेरै नै दाइले थिचेर टसाइदियो जस्तो छ क्या।
थिचेर होइन। यो पनि उसँग 7 प्रदेश घुमेर आएको हो।
होइन होइन, नो नो, म के भन्न चाहन्छु भने हिजोको कुकिङको बारेमा चाहिँ,
सात प्रदेश घुम्ने अब। यसरी त खानु पर्दैन होला चुइगम, त्यो पिठो गाह्रो यसरी गयो लास्टमा मात्र गयो।
सो म के भन्न चाहन्छु भने,
यो गुच्ची कहाँबाट किने मात्र भन्दिनँ मलाई
प्रिन्स मार्टबाट किनेको हौ, बानेश्वरको त्यो हामीले किनेको थियौँ नि भाँडाकुँडा, हो त्यहीँनिर थियो।
बानेश्वरबाट मात्र हो।
1380 मैले किनेको, त्यसले पनि होइन।
ल दुईटा किन्छु म।
सो कुरा चाहिँ के हो भने,
अब छ कि छैन फेरि
सो कुरा चाहिँ के हो,
त्यो प्याक पनि गर्नु मिल्छ।
सो कुरा चाहिँ के हो भने हिजो कुकिङ मैले गरेँ है, कसैले सुन्दैन सुन्नु, हिजो मैले कुकिङ गरेँ है काका, मैले भने म मिठो बनाउँछु, मैले कुन बेला भने म हेल्दी बनाउँछु
त्यहीमा होइन।
भगवान्, मैले तैँले मिठो बनाउँछु भनेर छेराइस भनेको होइन क्या baby. I'm just sharing that I could not digest it.
Then don't share it. मैले फल्स क्लेम केही गरेको थिइनँ।
किचन होइन हौ। मलाई चाहिँ 90 डेजको च्यालेन्ज गर्नु भन्छ है। 90 डेजसम्म चाहिँ अब चाहिँ म पनि एउटा सानो अचारको सानो केही काम गर्दैछु, रेस्टुरेन्ट पनि भयो, अनि कलेज पढ्न थालेको छ। कलेज पढ्नुको मेन कारण चाहिँ अब कमर्सियल कुकिङको बारेमा जान्नु पर्यो, किचन म्यानेजमेन्टको बारेमा पढ्न थाल्नु पर्यो। भोलिको दिनमा त यो फुड इन्डस्ट्रीमा चाहिँ अलि धेरै नै गर्नु मन छ नि त, अनि त्यसको लागि चाहिँ डिसिप्लिन चाहिने रहेछ। अब हेर्नु थाल्नु भयो भने आजभोलि एकदम ज्यान पनि ल्यास हुन थालेको छ। 90 डेज च्यालेन्ज सुरु गरौँ भनेर सब प्लान बनाइसकेको छ क्या।
देख्यौँ हामीले।
90 डेज च्यालेन्ज सुरु गर्छु आइतबारबाट भन्दा भन्दा हिजो हेरेको यो हामी अगस्तमा आइपुग्यौँ नि, जुलाई 5मा भनेको लेखा रहेछ डेट।
सुरु भएको छैन अझै।
अहिलेसम्म भाइ एक महिना भइसक्यो सुरु नभए। अब गोलेले भाउजूको भ्लगबाट भन्छ अनि गर्छु। ल भाउजूको ल आशीर्वाद
आमै, ल ल ल ल ल ल, चिताको पुरा होस्।
ल हो नि, बल्ल याद आइरहेको क्या। हो नि होइन, के राम्रो काम।
यो बेङ्गाल घिसी in the house, झार्दै दोस्त एकचोटि।
ल भाउजू, give me all the best. So short vlog.
ल यहाँ अनि प्लिज होल्ड this.
काका यता।
All good life.
ल म गोलेको लागि लक्की हो रे, बुझ्नु भएको छ?
Yes.
ए म बिन्दु हो रे पनि थप्दैन।
ए म बिन्दु हो रे, म गोलेको लागि लक्की छु रे। गर गर, सुरु गरिहाल्नुपर्छ।
त्यही
कल करे सो आज कर, आज करे सो अब। इस तँलाई कसैले भनेको सालसम्म लक्की त
म किन हुनु पर्यो लकी? म त लकिएस्ट हो नि।
हो नि, हो हो हो। मैले त पहिला सिकेको थिएँ यार।
यीमा गयो भने
तिमीले के भनेको?
यामा गाईको दुध त सबै चोरेछ। यामा बिहाउने भैँसी पनि चोरेछ।
ओके साथीहरू, सो गोले आयो, गोलेको कहाँ आउनु भयो, कता गएको यो मोबाइल? आज नै फुल रोप्छु भनेको थिएँ तर पानी पऱ्यो क्या साथीहरू, अनि सासलाई पनि यता ल्याउनु पर्ने थियो। आज सास बाजे बोजूकोमै बस्छ हजुर, धेरै ओहोरदोहोर भयो त्यसको। के भएको? अनि हिजो मैले अजयले भनेको थियो बुढीको अलिकति लुल थियो मुड, त्यही भएर मैले बफ पकाइदिएको यताउता भनेको थिएँ होइन। सो मैले हिजो भनेको थिएँ कि म आज भन्छु। मुड अफ किन, अफ त नभनौँ, अलिकति लुल चाहिँ किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ हाम्रो दिदी जो हुनुहुन्छ होइन, सासुबु हेर्ने दिदी, हाम्रो घरमा हाउस हेल्प दिदी। सो उहाँले चाहिँ क्विट गर्ने डिसिजन गर्नुभएको छ अनि she will be leaving within 2-3 days। अनि रिजन चाहिँ पर्सनल रिजन्स नै छ अब, तर बेसिकली अब she wants to do something of her own maybe होइन। अनि अब सिज अब अलमोस्ट 3 इयर्स जस्तो हुन लाग्यो नि त हामीसँग बस्नुभएको। अनि अब चाहिँ जाने भनेर भन्नुभयो अनि मैले पनि हुन्छ भनेर भनेँ। सो त्यसपछि छ यहाँनिर ठुलो डिलेमा क्या। अब आएर त केटाकेटी पनि हुर्किए, अर्को सघाउने मान्छे राखौँ कि नराखौँ जस्तो लागिरहेछ। अब यसमा फेरि म 50-50 छु। एउटा भनेको अफकोर्स खर्च पनि अलिकति बच्छ है। अनि अहिले फेरि कति पुगेको रहेछ, मैले हिजो अलिअलि यो जब एजेन्सीहरूमा बुझेको थिएँ, पहिलाको रेटमा त पाउँदै पाउँदैन रहेछ होइन। तर त्यो एउटा भयो। अर्को भनेको बच्चाहरू म आफै टेक केयर गर्नु सक्छु जस्तो पनि लाग्छ होइन। अनि कहिलेकाहीँ चाहिँ फेरि सक्नु त सक्छु, तर फेरि म कन्टेन्ट क्रिएसनलाई, भ्लगिङलाई मैले टाइम दिन सक्दिनँ भन्ने जस्तो, म हिँड्नुपर्छ, कहिले कति बज्छ, कहिले कति बज्छ होइन। अब बच्चाहरू 3:30 बजी भ्यान आउँछ, 3:30 बजीसम्ममा मैले सबै सकाइसक्नुपर्ने हुन्छ, जुन चाहिँ अलिकति पोसिबल हुँदैन, किनभने म कहिले कहाँ पुग्नुपर्छ, कहिले के गर्नुपर्छ, कहिले के इभेन्ट हुन्छ होइन। अनि त्यसले गर्दाखेरि राखौँ कि नराखौँ कि भनेर सोच्दैछु। मोस्ट प्रोभाब्ली राख्छु नै होला, तर त्यही हो साथीहरू, अब जे भए पनि होल घर सुम्पिने, बच्चाहरूको रेस्पोन्सिबिलिटी सुम्पिने भनेपछि अलिकति ट्रस्टवर्दी मान्छे नै चाहिन्छ नि त। अब दिदी त अलमोस्ट अब 3 वर्षै हुन लागिसक्यो, उहाँलाई त हामी आँखा चिम्लेर नै ट्रस्ट गर्छौँ होइन। अब तर जो नयाँ मान्छे आउँछ उसलाई चाहिँ अब ट्रस्ट मेन भनेको हेर्नु, आमा भइसकेपछि आफ्नो बच्चा छोड्नु भनेको एकदम ठुलो कुरा हो नि त। अनि कस्तो मान्छे पाउला भने जस्तो होला कि नहोला, बच्चाहरू ट्रस्ट गरेर छोड्नु मिल्ला कि नमिल्ला, अनि त्यसले गर्दाखेरि खै राख्छु नै होला। तर जस्ट मैले भन्नु खोजेको चाहिँ अब it's time to say bye bye to दिदी होइन। अनि त्यही हो, I'm very grateful, मेरो बच्चाहरू हुर्काइदिनु भयो, म नहुँदाखेरि हेरिदिनु भयो। सुबु त झन् उहाँले डल्लै नै हुर्काइदिनु भएको हो होइन। अनि कति मान्छेहरूले the only reason कि मान्छेहरूले जब मलाई डिस्क्राइब गर्छ नि, they से कि धेरै कुराहरू आउँछ नि त, धेरै रोल्सहरू आउँछ कि मेरो प्रशंसा गर्दाखेरि, a mom, an entrepreneur, YouTuber होइन, ब्ला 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 भन्नुहुन्छ। तर यो सबै मैले एक्लै गरेर होइन क्या, यो सबैमा there every फिल्डको पछाडि I always have one person helping me होइन। सो अ मदर, मलाई यो सबै कुरा जगल गर्न हेल्प गर्नमा, मेरो मदरहुडको जर्नीमा चाहिँ हेल्प गर्नुभएको भनेको दिदीले हो, राइट। उहाँले बेबीहरू हेरिदिनुहुन्छ र त म अरू कुरामा हिँड्नु सक्छु। त्यसपछि युट्युबर, अब युट्युबरमा कन्टेन्ट क्रिएसनमा अझैले कति, अझै त हरेक कुरामा छ होइन, अझैले कन्टेन्ट क्रिएसनहरूमा हेल्प गरिदिन्छ यताउता, एडिट कल्याणले गरिदिन्छ, एकजना त्यहाँ पनि भइहाल्यो। किम्चीको बिजनेस भयो, त्यहाँनिर पनि श्रेया बहिनी छ होइन, उसले हेरिदिइरहेछ। So if they were not there then मैले सबै कुरा एक्लै गर्न सक्दिनँ थिएँ क्या, किनभने मान्छेहरूले जहिले भन्छ नि तपाईँले कसरी गर्नुहुन्छ यति धेरै, because I always have people backing me up अनि like helping me, अनि त्यसले गर्दा मात्रै यो पोसिबल छ नि त। अब अफकोर्स मैले तपाईँहरूलाई पहिला पनि भनेँ है, त्यो यताको घर छोड्ने बेलामा मलाई डिट्याचमेन्ट इस्युले एकदमै हान्छ कि, तर जुन भन्ने त्यो ठ्याक्क अब हुँदाखेरि ठ्याक्क दिदी जानुहुन्छ अनि अर्को मान्छे आउँछ, अनि त्यो ट्रान्जिसन चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ, तर जब गाह्रो हुन्छ तब गाह्रो हुन्छ नि त। अहिले सोचेर किन गाह्रो बनाउने त्यसलाई जस्तो लाग्यो क्या मलाई। अनि अहिले म प्रिपेयर भयो भने मैले पछि पर्फर्म पनि मजाले गर्न सक्छु नि त ठ्याक्क त्यो ट्रान्जिसनमा। सो त्यही भन्नु खोजेको। अनि अब चाहिँ सो हुबाबा र सास र सुबुलाई गिफ्ट पठाइदिनु भएको रहेछ आरकेमा। सो अब चाहिँ त्यहाँ गएर हेरौँ है त। म कस्तो खाजा खान्छु भनेर आएको, मकै खाउँ। मलाई खान्न मकै, मलाई मकै भटमास अनि चिउरा साह्रो रुनु मन।
सानोमा धेरै खाएर होला।
चिउरा, यस्तो चिउरा चाहिँ धेरै खाएको।
के भनेर खाऊ न तिमी।
हुन्छ।
के खाने भनेर खाऊ ल।
हुन्छ आमा, सामान आएको छ अरे हो। हुबा किड्स, हुबा किड्स। सो हुबा किड्स लन्च भएको छ होइन, अनि उहाँहरूले चाहिँ I think सास र सुबुलाई होला। हो, ओहो दामी रहेछ त। वाह।
मेरो कपाल यस्तो फेजमा छ नि, न यता न यता न यता। कस्तो राम्रो प्यान्ट। सास हेर्नु त कति राम्रो नाना आएछ। तिम्रो
Oh my God.
हो?
Oh my God.
Oh my God भन्छ त आमा तपाईँको नातिले।
बाजे बोजूलाई देखाइदिन्छु।
मम्मीले हेर्न सानो हुबाले दिनुभएको।
हुमाले चार्जमै। Oh my God, खोइ हेरौँ न त कस्तो छ, खोइ ट्यागमा के छ?
वा कति
कति
अट्दैन होला।
राम्रो, कस्तो अट्दैन हौ।
अट्छ खै त लगाउँ त।
यो चाहिँ खासमा सुबुको लागि रहेछ होइन, सासलाई चाहिँ अटेन। अब यो चाहिँ सुबुलाई ट्राई गराइदिने, कस्तो राम्रो हुबा। सर चाहिँ यहाँ लुगा पठाइदिएको हुबाले नअटेर रिसाएर रुएर अब उसलाई नयाँ लुगा किनिदिनु पर्यो अरे यहाँ डिमान्ड। कर्न खाऊ कर्न, कस्तो नाना किन्ने?
ठिक छ, खै त कस्तो हुन्छ, कस्तो हुन्छ त्यसो हेरौँ न।
अट्दो रहेछ छाती त
गाँठे
भात खाँदाखेरि। खै हेरौँ, वा यता मन पर्यो यो लाने हो। ल
ओपन गरेर
आफै सपिङ गर्ने भइसक्यो, आफै लुगा छान्ने भइसक्यो। मैले यो सर्ट छानिदिएको होइन रे,
म त भयो, मेरो त छ यी नाना छ,
लगाउनु।
नलगाउने ल।
यो त बेबीहरूको हो नि त पसल।
बेबीहरूको, ठुलो बेबीको हो यो।
ल सासको लागि टी सर्ट र हाफ कटु यो लाएर भोलि बाजे बोजूसँग रनिङ जाने होइन त छोरो।
बिहान त्यसको हातै छैन, हामीलाई कुट्नु फर्काउँदैन नै, यसले बोल्दैन है सास, टाउकै छैन।
किन पिछेको बिचरा? ल त्यस्तो गर्नुहुन्न, माया गर्नुपर्छ सास।
भयो लु आऊ आऊ।
म नि सुबु जत्रो छ त्यो त हेर त। ल आफ्नो नाना चाहिँ आफै बोक्ने है फेरि। ल सासको लुगा पनि किन्ने साथीहरू। आयो बोजूलाई नाना देखाइदिनु त लु। आमाले 5वटा किम्ची बेचेको छोराले पचाइदिइहाल्यो नि। 5वटा किम्ची बेचेको पैसा उडाइदिइहाल्यो। जिन्सको सुरुवाल किनिदिने भनेको होइन अरे।
भू देखाएको हेर न कस्तो बिस्तारो निकालेर फुत्त फ्याँकेको।
भोलि डुल्नु जाँदा लाउने ल।
ओके, उठेर जङ्गल घुम्नु टाढा फेरि लाउने ल।
ल
देखाइदेऊ, सर्ट खोलेर देखाइदेऊ बोजूलाई, यस्तो छ भन्नुहोस्, एनिमल कुन कुन छ भन्नुहोस्।
एनिमल कति धेरै छ हेर त। कति धेरै छ।
ट्राई गर्यौ?
हजुर।
ट्राई गरियो उसले।
किम्तीको
त्यही त मैले भनेको नि, उसको ठुलो अस्त्र हो क्या।
अचारको बेटा क्वात्त गयो।
आज तपाईँको यहीँ बास हुने रहेछ। अब टाटा बाई बाई भनौँ है।
हस् आमा भन, भरे राति एकचोटि चाहिँ भिडियो कल गर्छ यसले।
अब यसले खाइदिन्छ त्यसलाई नि।
सानो चेस खेल्दैछ।
बाई बाई भन आमालाई।
ल आज बाजे बोजूसँग बस्नु, भोलि न्यु नाना लाएर घुमी घुमी जानु है।
Okay, bye bye mommy, I love you.
हस् मामा। औलो त किस गर्नु मिल्दैन, चोखो।
ऊ त अब हामी उसको लागि अछुत भइसक्यौँ यहाँ। उसले हामीले छोएर चुम्मा खायो कि जुठो लाग्यो भनिहाल्छ। लु आमा बाबा लाग्यो म, बाई बाई। म अब केही खान्छु आमा, चटपटा खानु मन लागेको छ मलाई। चाइनिज चटपटे खानु, यस्तो पिरो खानु मन लागेको छ।
मेरो अफिसमा क्यापकट डाउनलोड गर्यो यसले, म्याकमा
एडिटर भएपछि सबै उयो चलाउनुपर्छ क्या सफ्टवेयर।
यसले हानेर मारिदेऊ।
अरे दादा, एडिटर भएपछि सबै चलाउने हो क्या, सबै युनाइट हुनुपर्छ हामी।
मलाई कटौरा सुनको दिए भिकै मागी।
अरे दाइ, हालेको छुइनँ क्या, क्यापकट हाल्नु चाहिँ मेरो दाइ सुन्नु, काम काम दाइ।
के गरौँ म, के गरौँ? कमेन्ट गर्नु होला।
यिनीहरूको बक्चोदी चलिरहन्छ साथीहरू। आजको भ्लग चाहिँ यस्तै थियो, एकदम रमाइलो भयो। त्यही हो, दुःखको खबर पनि छ होइन, तर त्यही हो, that's life.
होइन, हालेकै छैन, इन्स्टल गरेँ होइन। सोचेको मात्र क्या दाइ, सोचेर यत्रो गाली गरिदिनु भयो यार।
यति भन्दै आजको भ्लग यहीँ सकाउन चाहन्छु। बाई।